निषेधाज्ञा कतिको उचित रहन्छ?
निषेधाज्ञा त गर्नै पर्छ यसरी।
लकडाउन मात्रै उपाय होइन।
कोरोनालाई चाहिँ नि कन्ट्रोल गर्न पनि हामीमै भर पर्छ र अरूलाई सम्झाउने हामीले भर पर्छ। सरकारको त के हो भने सरकारले डक एन्ड वाच, उसले चाहिँ यहाँ खतरा देख्ने साथै उसले बन्द गर्नुपर्छ। खतरा भएन भने उसले चाहिँ आम सर्वसाधारणलाई दुःख दिने कुरा हुँदैन, बन्द गर्नु हुँदैन।
कोभिड नियन्त्रण गर्न जुन जिल्ला प्रशासन कार्यालयले एउटा निषेधाज्ञा चाहिँ हामीले राखेका छौँ है भनेर जनताको आँखामा एउटा जुन छारो हाल्ने काम मात्रै भएको छ, यसले कोभिड नियन्त्रण हुँदैन।
हामीले लापरवाही गर्न थाल्यौँ, प्यारामेट्रिक कोभिड बढ्छ। हामीले सचेतता अपनाउँदै थाल्यौँ भने घट्छ।
लकडाउन फेरि पनि लकडाउन निषेधाज्ञा गरेर लकडाउन गर्दा चाहिँ राम्रो हुन्छ कि जस्तो चाहिँ मलाई पनि लाग्छ।
सबभन्दा पहिला राज्यले कोभिड विरुद्धको खोप सबैलाई पुर्याउन सक्नु पर्यो। यदि त्यो सकिँदैन भने सधैँ लकडाउन गरेर स्कुल कलेजहरू मात्रै बन्द राखेर कोभिड नियन्त्रण हुँदैन।
यो त निषेधाज्ञा त गर्नै पर्छ, किनभने कोभिड यस्तो बढेको छ होइन, यस्तो बढेपछि निषेधाज्ञा त गर्नै पर्छ।
त कोभिड नियन्त्रण गर्न निषेधाज्ञा मात्रै अचुक औषधि होइन। कम्ती कोभिड विरुद्धको खोप सबै जनतालाई दिएर हेरोस् राज्यले, त्यसपछि त्यसले त्यसको असरले त्यसको उसले क्षमताले कोभिड नियन्त्रण भएन भने विकल्प सोच्ने हो।
निषेधाज्ञा गरे पनि अब त्यतिकै मान्छे बाहिर आइहाल्छ, त्यतिकै भिडभाड भइरहेकै छ होइन। यसको लागि खै निरन्तर त्यति होला जस्तो लागेन।
यसबाट हामी डराउनु पर्दैन, लकडाउन पनि हुनेवाला छैन, हुँदैन। तर हामी नै जुन लापरवाही गर्ने, जानेर पनि बुझ पचाउने होइन, त्यो गर्न थाल्यो भने यसबाट हामी बस्नेवाला छैनौँ।
नमस्कार, कार्यक्रम जनगुनासोमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ उपत्यकामा कोभिड सङ्क्रमण दर बढ्दै गइरहे पनि भिडभाड भने उस्तै देख्न सकिन्छ। भिडभाडको क्रम निरन्तर जारी रहँदा काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा निषेधाज्ञा अनुगमन समिति पनि गठन गरिएको छ। यसरी पछिल्लो समय बढ्दै गइरहेको कोभिड सङ्क्रमणलाई नियन्त्रण गर्नका लागि निषेधाज्ञा कतिको फलदायी रहनेछ त भन्ने विषयमा केन्द्रित रहेर हामी सर्वसाधारणहरूसँग कुराकानी गर्नेछौँ। पछिल्लो समय चाहिँ कोभिड सङ्क्रमण दिन प्रतिदिन बढ्दै गइरहे पनि बजारमा हेर्ने हो भने भिडभाड उत्तिकै कायमै छ होइन। यो भिडभाड कायमै रहेकाले अब प्रमुख जिल्ला अधिकारीहरूको संयोजकत्वमा चाहिँ अब निषेधाज्ञा समिति गठन गरेर बजार अनुगमन गर्ने भनेर भनिरहेको छ।
हामी जनताहरू त आफ्नो सुरक्षा आफैले गरेर यसरी मास्क लगाएर हिँडिरहेका छौँ होइन। अलिक ठुला बडा मान्छेहरू अब भित्र बसेर उयो कोभिडको कारणले चाहिँ लकडाउन गरेर जनतालाई असुविधा दिनको लागि केही काम छैन। त्यसलाई बरु रोकथाम गर्नको लागि कुनै खोपहरू होइन, त्यस्तो हिसाब किताबको सतर्क अपनाउनु राम्रो छ। लकडाउन मात्रै उपाय होइन।
जस्तो कोभिड नियन्त्रण गर्नका लागि भने निषेधाज्ञा मात्रै विकल्प होइन, यसको अनेक विकल्पहरू हुन सक्छ।
विकल्प होइन, अनेक उपायहरूद्वारा चाहिँ कोभिड रोक्न बरु होइन नेपाल सरकारले सक्छ। लकडाउन गरेर मात्रै कोभिड रोकिँदैन, किनभने हामी जस्तो सर्वसाधारण जनताहरू त आफ्नो सुरक्षा आफैले गरेर हामी हिँडिरहेका छौँ नि होइन, आफ्नो दैनिकी काममा त हिँड्नै पर्यो। त्यो कारणले लकडाउन गरेर झन् जनतालाई शास्ति दिने मात्रै उपाय भइरहेको छ।
जस्तो अबको निषेधाज्ञा भने आम सर्वसाधारणका लागि शास्तिकै रूपमा साबित हुने,
त्यो फलदायी छैन, राम्रो होइन होइन। यसलाई चाहिँ कुनै चाहिँ उपायले चाहिँ कोभिड चाहिँ रोकथाम गर्नु राम्रो हो होइन। निषेधाज्ञा लगाएर मात्रै कोभिड चाहिँ नियन्त्रण गर्छु भन्नु ठिक होइन।
जस्तो कि कोभिड दिन प्रतिदिन बढिरहेको छ, सङ्क्रमण दर झनै बढिरहेको अवस्था छ होइन भने पछिल्लो समय हेर्ने हो भने बजारमा भिडभाड उत्तिकै कायमै छ। यसलाई तपाईँले कसरी निहाल्नु भएको छ? हाम्रो कोभिड नियन्त्रण गर्नलाई अलिकति फितलो भएको हो कि व्यवस्थापन होइन, र अब पनि अब दिन प्रतिदिन कोभिड बढिरहेको बेलामा अब निषेधाज्ञा कतिको उचित रहनेछ, यस विषयमा अलिकति केही बोलिदिनुहोस् न।
अब यो काठमाडौँ बस्ने हामी तमाम मान्छेहरू अलिकति शिक्षित वर्गभित्रै पर्छ होइन, अलिक जान बुझेको मान्छेहरूभित्र पर्छ, शिक्षित मान्छेभित्र पर्छ। अब यो कोभिडको बारेमा नथाहा पाएको मान्छे एकदमै कमै छ, तर थाहा पाउँदा पाउँदै पनि हामी एकदमै लापरवाही गरिरहेछौँ र एकले अर्कोलाई जुन सम्झाउनु पर्ने भन्नुपर्ने काममा चाहिँ हामी भनिरहेछौँ।
हामीले बोल्नुपर्छ। हामीले तपाईँले गल्ती गर्नुभएको छ, कसैले चाहिँ मास्क नलाएर हिँडिरहेको छ, भिड गरिरहेको छ भने तपाईँ हामी सबै मान्छे नागरिकको एकदमै दायित्व हो, कर्तव्य हो। अब सरकारको कुरा केही छैन। सरकारले के गर्छ भने तपाईँको यहाँको चाहिँ जुन आँकडा जुन देखिन्छ, अब हस्पिटलमा भिड हुन लाग्यो, हस्पिटलमा बस्न पुगेन, अक्सिजन पाउन सक्ने अवस्था भएन भने सरकारले बन्द गर्नुपर्छ, त्यो स्वाभाविक छ। तर हामी सचेत नागरिक जो छौँ, जो यहाँ चाहिँ काठमाडौँमा बस्ने मान्छेहरू जुन सचेत मान्छेहरू छौँ, त्यो मान्छेहरूले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि एकले अर्कोलाई सबैले सचेत गर्नु पऱ्यो। म लापरवाही गर्न लागिरहेको छु भने त हजुरले सम्झाउनु पऱ्यो, उहाँ लापरवाही गर्नुभएको छ भने अर्को मैले सम्झाउनु पऱ्यो। त्यसमा हामी एक यो कोरोना चाहिँ अब लामो समयसम्म रहिरहन्छ, यसो तेस्रो भेरिएन्ट चौथो भेरिएन्ट जुन आउने कुराहरू विज्ञहरूले बताइरहनु भएको छ, त्यस भएको हुनाले चाहिँ के भने म के भन्छु भने सबैले सबै मान्छे एक अर्कोप्रति एकदमै सचेत रहने र हामीमध्ये कसैले पनि गडबडी गर्छ अथवा चाहिँ लापरवाही गर्न लागिरहेछ भने त्यसलाई चाहिँ एकदमै तुरुन्त भन्ने, चिनेको होस् नचिनेको होस्, उसलाई सम्झाउने बुझाइ गर्ने गरेर अब यो तत्कालै कोरोना चाहिँ अन्त्य हुने जस्तो देखिँदैन होइन, त जुन अन्त्य हुँदैन र सारा बिजनेस व्यापार सारा कामहरू ठप्प पारेर हामी लकडाउन गरेर बस्ने अवस्था पनि छैन। त्यस कारणले अब राज्यको कुरा केही छैन। राज्य त अब यहाँ मान्छे मर्ने, अब हस्पिटलमा मान्छे राख्ने ठाउँ भएन, केही भएन भने त उसले तुरुन्तै बन्द गर्नु पऱ्यो, परेन भने हामीले नि अब हस्पिटलमा मान्छे बस्ने मारामार मान्छे चाहिँ घर परिवार सबै मान्छे बिरामी भयो त त्यहाँ लकडाउन अनिवार्य गर्नु पऱ्यो। त्यस कारण मेरो चाहिँ के छ भने सबैले सबैसँग चाहिँ यो कोरोनाको जुन मापदण्ड छ, सरकारी मापदण्ड डाक्टरहरूले भनिरहनु भएको छ, विज्ञहरूले भनिरहनु छ, त्यो एकदमै पालन गर्नु पऱ्यो र प्रत्येकले प्रत्येकलाई सम्झाउनु पऱ्यो। जो मान्छे जहाँ गडबडी गर्छ मलाई मतलब छैन भनेर होइन कि सबै मान्छे देख्ने साथै त्यो मान्छेलाई उ गर्नु पऱ्यो, त्यसलाई चाहिँ हामीले चाहिँ सचेत गर्नु पऱ्यो। हो यस्तो गर्नुहुन्न तपाईँहरू, चाहे प्रहरीले मात्रै गर्ने काम होइन, यो स्वास्थ्यकर्मी मात्रै गर्ने काम होइन, हामी आम मान्छेहरू काठमाडौँमा त नबुझ्ने मान्छे छैन नि त, कोरोनाको बारेमा थाहा नपाउने छैन, वर्षौँ भइसक्यो, एक वर्ष पुगेर यति आइसक्यो होइन, 18-19 महिना त हाम्रो नेपालमा झन्डै 2 वर्ष पुग्न, अब कार्तिकतिर त 2 वर्ष पुग्न लागिसक्यो। त्यस्तो भएको हुनाले हामी आम मान्छेले नै यो कोरोनालाई चाहिँ नि कन्ट्रोल गर्न पनि हामीमै भर पर्छ र अरूलाई सम्झाउने हामीले भर पर्छ। सरकारको त के हो भने सरकारले डक एन्ड वाच, उसले चाहिँ यहाँ खतरा देखिने साथै उसले बन्द गर्नुपर्छ, खतरा भएन भने उसले चाहिँ आम सर्वसाधारणलाई दुःख दिने कुरा हुँदैन, बन्द गर्नु हुँदैन। त्यस कारणले यो हामी सबै मिलेर यो कोरोनासँग चाहिँ सचेत रह्यौँ, यसलाई चाहिँ योबाट चाहिँ हामी चाहिँ जुन मापदण्डहरू, जुन स्वास्थ्य सम्बन्धी मापदण्ड छन्, कोरोनाको विरुद्धमा जुन लड्ने मापदण्ड छन्, तिनलाई हामीले व्यवस्थापन गर्न सक्यौँ भनेदेखि यसबाट हामी डराउनु पर्दैन, लकडाउन पनि हुनेवाला छैन, हुँदैन। तर हामी नै जुन लापरवाही गर्ने, जानेर पनि बुझ पचाउने होइन, त्यो गर्न थाल्यो भने यसबाट हामी बस्नेवाला छैनौँ। सरकार त अब यहीँको स्थिति हेरेर सरकारले निर्णय गर्ने हो। हाम्रोमै
प्रत्येकचोटि हेर्ने हो भने चाहिँ कोभिड बढ्दै जान्छ, लकडाउन हुन्छ, फेरि न्यून हुँदै जान्छ, फेरि बढ्दै जाने क्रममा फेरि निषेधाज्ञा गरिन्छ। त्यस्तै बिचमा न्यून थियो कोभिड सङ्क्रमणको दर हेर्ने हो भने अहिले पछिल्लो समय फेरि बढ्दै गइरहेको छ।
लकडाउन सरकार पनि लकडाउन हाम्रै सरकार त हो होइन। अहिले पहिले केपी ओलीको सरकार थियो, उसलाई पनि सबै मान्छेले गाली गरे, अहिले उसको शेरबहादुरको सरकार छ, उसलाई पनि गाली। यो सरकारले बन्द गर्ने हाम्रो क्रियाकलापमा भर पर्छ क्या। यहाँ चाहिँ कोभिडको चाहिँ प्यारामिटर बढ्दै गयो, मान्छेहरू बिरामी हुने बढ्दै गयो, हस्पिटलमा मान्छे बिरामी हुने गर्ने र अक्सिजन नपाउने त्यस्तो खालको अवस्था आएपछि तुरुन्त बन्द गर्नुपर्ने स्थिति हुन्छ। सरकारले त यहाँको स्वास्थ्यको प्यारामिटर हेरेर बन्द गर्ने र उ गर्ने गर्नुपर्छ। अहिले पनि अब त्रास छ होइन, बन्द गर्नुपर्छ भन्ने पनि एक थरी मान्छेले भनिरहेको छ। अब यो अब जस्तो हस्पिटलका बेडहरू खाली नहुने, आइसियुहरू खान नपाउने, भेन्टिलेटर नपाउने, अक्सिजनै नपाउने अवस्था आयो भने त अब बन्द गर्नु परेन। सरकारले बन्द नगरे पनि अब हामी सबैको गतिविधि छोडेर हामी त आफ्नो घरमा सेफ भएर बस्नु पऱ्यो। त्यस कारणले के छ भने म सबै सचेत काठमाडौँवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने होइन, यो हाम्रै क्रियाकलापमा हाम्रो गतिविधिमा कोरोना बढ्ने र घट्नेमा प्यारामिटर देखिरहेछ। हामीले लापरवाही गर्न थाल्यौँ, प्यारामिटर कोभिड बढ्छ, हामीले सचेतता अपनाउँदै थाल्यौँ भने घट्छ। अब खोलेपछि बढ्ने र घट्ने त त्यो एउटा स्वाभाविकै भयो, बढी मान्छेहरूको गतिविधि बढ्यो त्यसपछि बढ्ने त भइहाल्यो होइन। त्यस कारण हामीमै सचेत हुन्छ। हामीले यसमै सबैलाई एकदमै यो मेरो विषय मात्र होइन, सबैको विषय हो, साझा विषय हो। त्यस कारणले एकजना मान्छे लापरवाही गर्यो, गाडी चढ्दाखेरि पनि गाडीको कन्डक्टरले लगाएको छैन, त्यहाँ चाहिँ मापदण्ड अपनाएको छैन, सबै मिलेर यो जुन स्वास्थ्य सम्बन्धी मापदण्डहरू छन्, अहिले स्वास्थ्य निकायहरूले भनेका, विज्ञहरूले भनेका मापदण्डलाई पालन गर्ने, हामीले चाहिँ ऊ चाहिँ मास्कलाई एकदमै अब प्रयोग गर्ने होइन, सेनिटाइजर युज गर्ने, हात धुने, अब स्वास्थ्य अब जस्तो खालको जुन खालका त्यो कुराहरू गतिविधि नगर्ने गऱ्यो भने यसलाई कन्ट्रोल गर्न सकिन्छ। सरकारको यसमा विषयमा केही छैन। सरकार त प्यारामिटर हेरेर बन्द गर्ने उ गर्नै पर्छ। हामी तपाईँ नै प्रधानमन्त्री भयो अथवा स्वास्थ्य मन्त्री हो, तपाईँ यहाँको सिडिओ भए पनि यहाँ के भयो भने यहाँ त मान्छे मर्न थाले भटाभटी हस्पिटलमा राख्ने ठाउँै नभए त के गर्नु, ढ्याक्कै बन्द गर्नु परेन, लकडाउन गर्नु पऱ्यो। त्यस कारणले यो लकडाउन चाहिँ अब सबै आर्थिक गतिविधि बन्द हुन्छ, त्यो राम्रो कुरो होइन, गर्नुहुन्न, नगर्न राम्रो हुन्थ्यो। तर पनि के हुन्छ भने यहाँ स्वास्थ्य गतिविधि, स्वास्थ्य मान्छे बिग्रिएपछि, बिरामी भएपछि गर्नै पर्ने हुन्छ। त्यस कारणले हामी सबै सचेत भएर, हामी सबै यहाँ काठमाडौँवासीहरू मान्छे, धेरै पढेलेखेका मान्छे, शिक्षित मान्छेहरू छौँ, सबैले यो कोरोनाको बारेमा थाहा पाएका नै मान्छे छौँ। कति मान्छे आफ्नो परिवार गुमाएका मान्छे छौँ होइन, कति मान्छे अझै पनि हस्पिटलमा बिरामी भइरहनु भएका मान्छे छौँ। त्यस भएको हुनाले यो कोरोनालाई हामी सबै मिलेर चाहिँ सचेत हुनुपर्छ, कोही पनि लापरवाही गर्नुहुन्न। यो लापरवाही गर्ने साथै हामी के भयो, फस्यौँ। त्यस कारणले हामी सबै मिलेर एकले अर्कोलाई मेरो सरोकारको विषय होइन भन्ने होइन कि तपाईँ पुलिस होइन, तपाईँ आर्मी होइन, तपाईँ सुरक्षाकर्मी होइन, तपाईँ स्वास्थ्यकर्मी होइन भने पनि आम नेपाली हो, तपाईँ देशको हितको लागि, यहाँको सम्पूर्ण देशको नागरिकको सुरक्षाको लागि तपाईँले बोल्नुपर्छ। हामी सबै बोलौँ, सबैजना बोलौँ र उसलाई आफ्नो स्वास्थ्य मापदण्ड कहीँ भइरहेछ, कसैले चाहिँ जाना जाने बिहेको कार्यक्रम गरिरहेछ, कसैले चाहिँ केहीको फङ्सन कार्यक्रम गरिरहेछ भने त्यसलाई चाहिँ गर्नुहुन्न, भाइ तिम्रो बिहे भोलि पर्सि गरौँला, भोज भोलि पर्सि गरौँला, अहिले नगर भनेर हामी सबैले सम्झाइ बुझाइ गरेर यो राम्रो गर्नुपर्छ। त्यसले नै यसले कल्याण हुन्छ, हामी सबैको हित हुन्छ।
जस्तो कि अहिले पछिल्लो समय चाहिँ कोभिड नियन्त्रण नभएको अवस्था छ, दिन प्रतिदिन बढ्दै गइरहेको अवस्था छ होइन, भने भिडभाड पनि बजारमा हेर्ने हो भने भिडभाड उत्तिकै कायमै रहेको अवस्था छ। यसलाई चाहिँ यहाँले कसरी निहाल्नु भएको छ र अब यसरी दिन प्रतिदिन कोभिड सङ्क्रमण बढ्दै गइरहेको बेलामा निषेधाज्ञा कतिको उचित रहन्छ, यहाँ के लाग्छ, अलिकति धारणा व्यक्त गरिदिनुहोस्।
पहिलाको तुलनामा अहिले जति पनि लकडाउन अहिले खुल्यो, लकडाउन खुलिसकेपछि अब अहिलेको समयमा भिडभाड एकदम बढेको छ। त्यसले गर्दाखेरि कोरोना एकदम उच्च चाप छ। अब जहाँसम्म लागेको छ, म हिजो पनि टेकु हस्पिटल गएको थिएँ। टेकु हस्पिटलमा अहिले बिरामी राख्ने ठाउँ छैन र अन्य हस्पिटलहरूमा पनि एकदम बिरामीको एकदम चाप छ। त्यस कारणले गर्दाखेरि लकडाउन फेरि पनि लकडाउन निषेधाज्ञा गरेर लकडाउन गर्दा चाहिँ राम्रो हुन्छ कि जस्तो चाहिँ मलाई पनि लाग्छ। अब कोरोनाले गर्दाखेरि एकदम खोप लागेको, दोस्रो डोज खोप लागेको मान्छेहरूलाई पनि अहिले एकदम बिरामी भएर पनि हस्पिटलमा गएका छन्। हामीले धेरै पनि बुझेका छौँ। अब हामीले पनि सोधिरहेछौँ। त्यस कारणले गर्दाखेरि अब पहिलाको तुलनामा अहिले पनि धेरै भइसक्यो। बिचमा जब लकडाउन हुँदाखेरि थोरै मात्रामा थिए, जब लकडाउन खुलिसकेपछि अहिलेको समयमा एकदम बढी नै मात्रामा छ।
जस्तो कि अब कोभिड बढ्दै गइरहेका बेलामा निषेधाज्ञा एउटा विकल्प हो नियन्त्रण गर्नका लागि होइन, भने कोभिडको नियन्त्रण गर्नका लागि एक मात्र विकल्प नहुन सक्छ निषेधाज्ञा होइन, किनभने अब नेपालको अर्थतन्त्र हेर्ने हो भने कोभिडका टाइममा जुन प्रकारले हामीले निषेधाज्ञा गरियो त्यो समयमा ठप्प थियो अर्थतन्त्र, एकदमै भनौँ न ठप्प नै रह्यो त्यो समयमा भने अहिले पछिल्लो समय थोरै उकास्ने टाइम आएको छ भने अब फेरि निषेधाज्ञा यसका लागि चाहिँ कतिको उचित रहला?
उचित चाहिँ एक त स्वयं जनता आफैले चाहिँ एकदम संयम भएर सुरक्षित भएर हिँड्न सके अझ राम्रो। अर्थतन्त्र त डामाडोलै भइसक्यो। त्यस कारणले गर्दाखेरि जनता आफै सुरक्षित एकदम संयम भएर हिँड्दाखेरि चाहिँ लकडाउन नगरिकन पनि एकदम आफ्नो विधि प्रयोग गरेर हिँड्दा चाहिँ राम्रो हुन्छ। अब त्यसको लागि चाहिँ अब बिरामीको चाप एकदम बढेको कारणले गर्दाखेरि विकल्प भनेको चाहिँ लकडाउन निषेधाज्ञा गर्दाखेरि चाहिँ अलिक कम हुन्छ कि घरमै बसेर भन्ने चाहिँ गर्दाखेरि चाहिँ राम्रो हुन्छ कि भन्ने मलाई लाग्छ।
जस्तो कि पछिल्लो समय कोभिडको दर हेर्ने हो भने निकै अधिकतम देखिनै थालेको छ भने बजार हेर्ने हो भने बजारमा चाहिँ कोभिड भनेको के हो भन्ने खालको देखिन्छ अवस्था होइन। कोभिडले गर्दाखेरि बजारमा कुनै फरक परेको देखिँदैन भने यो समयमा निषेधाज्ञा कतिको उचित रहन्छ?
निषेधाज्ञा त गर्नै पर्छ। यसरी अब गर्दै गयो भने त धेरै ऊ हुन्छन्। अब हस्पिटलै भरिसक्यो भनेको छ होइन। अब म पनि एउटा कोरोना लाएर जितेरै आएको मान्छे, 1.5 महिना मै सुतेँ, मै हस्पिटल एडमिट भएँ, तर एकदम डेन्जर छ त्यो। जसलाई पऱ्यो त्यसलाई थाहा हुन्छ, नपरेलाई थाहा हुँदैन। के कोरोना भने ए लाग्यो अरे भन्छन्, तर त्यो आफूलाई जसलाई पऱ्यो त्यसलाई थाहा हुन्छ। तर एकदम गर्नै पर्छ होइन। यसो झन् छोडिदियो भने त झन् धेरै सङ्क्रमित हुन्छन्, राख्ने ठाउँ हुँदैन। हस्पिटलै हामी नै अस्ति एडमिट हुन हामीले हस्पिटल कहाँ कहाँ धायौँ, कतिको पावर लायौँ, बल्ल बल्ल हामीले एडमिट पायौँ। तर धेरै गाह्रो हुन्छ क्या अहिले। अब हस्पिटलमा सिट छैन भन्छ, बेड छैन भन्छ होइन। त्यही अनुसार अब अहिले राम्रोसित लागू गऱ्यो भने त उनीहरूले सुरक्षित त भए नि, निस्किन नपाएपछि घरमै बसेर उनीहरूले जे होस् पीडित हुन परेन। अब सरुवा रोग भयो होइन, एकबाट अर्कोमा तुरुन्तै सर्ने भयो, त्यही भएर अब गर्नै पर्छ जस्तो लाग्छ मेरो विचारमा है।
जस्तो कि अब निषेधाज्ञा एक मात्र उपाय नहुन पनि सक्छ, यहाँलाई चाहिँ के लाग्छ, जस्तो कोभिड नियन्त्रण गर्नुको अरू विकल्प छैन जस्तो लाग्छ यहाँलाई?
अरू त अब के होला र, त्यति हो कि अब आफूमै जनचेतना हुनु पर्यो बढी होइन। अब आफै जान्ने बुझ्ने हुनुहुन्छ, अब मास्क लाउने, अब भाइजर लाउने, सेनिटाइजर लाउने, सुरक्षित हुने भए त्यही अनुसार हुन्छ। अब सबैमा त्यो लागु हुँदैन नि त, सबैले गर्छ भन्ने नि छैन होइन। त्यो चाहिँ गर्दै गयो भने चाहिँ राम्रो हुन्छ, आफैलाई केयर गरे आफैलाई राम्रो हुन्छ जस्तो लाग्छ।
अबको निषेधाज्ञा कोभिडको विकल्प हुन सक्छ।
त्यो त हो, स्योर हो, हुनैपर्छ त्यो त।
जस्तो कि पछिल्लो समय कोभिड सङ्क्रमण दर एकदमै बढिरहेको अवस्था छ भने बजार हेर्ने हो भने खुल्लमखुला चलिरहेको छ, भिडभाड उस्तै कायम रहेको छ। अब निषेधाज्ञा कतिको आवश्यक रहला?
यो कोभिड-19 यो विश्वव्यापी महामारी हो, हाम्रो देशको मात्रै पनि होइन। अब जसरी यो फैलिरहेको छ अहिलेको रेसियोमा हेर्दाखेरि र लकडाउन भनौँ न, जुन एउटा जिल्ला प्रशासन कार्यालयले यसलाई जसरी निषेधाज्ञा कायम गर्दै गएको छ, निषेधाज्ञाको नाम चाहिँ राखेको छ, तर यो भिडभाड र भिडभाडलाई नियन्त्रण गर्न उसले कुनै पनि कदम चालेको छैन। अब एउटा विद्यालय र कलेज र फिल्म हलहरू जस्ता कुराहरूलाई रोकेर अरू सबै खुलै छन्। यसले गर्दा विद्यार्थीहरूको पढाइमा भविष्य पनि अहिले जुन गएको छ, विद्यार्थीहरूको पढाइको जुन एउटा स्तर हो त्यो पनि खस्कँदो गइराखेको छ। यसले देशलाई पछि ठुलो असर देखाउँछै। नियन्त्रणै गर्ने हो र कोभिड नियन्त्रणमै यदि प्रशासन लागेको हो भने सबै वस्तुहरूलाई अनलाइनबाट गर्न सक्ने कामहरूलाई, अफिसियल कामहरूलाई अनलाइनै दिनु पर्यो र नियन्त्रण गर्न पर्यो। अनलाइन दिन सकिँदैन, अनलाइनबाट नहुने काममा पनि पालो पालोको सिस्टम गर्न पर्यो। होइन, एउटा चाहिँ सङ्कटकाल भनौँ न, कोभिड नियन्त्रण गर्न जुन जिल्ला प्रशासन कार्यालयले एउटा निषेधाज्ञा चाहिँ हामीले राखेका छौँ है भनेर जनताको आँखामा एउटा जुन छारो हाल्ने काम मात्रै भएको छ, यसले कोभिड नियन्त्रण हुँदैन। यसले विद्यार्थीहरूको भविष्य, पढाइ, शिक्षालाई धकेल्नु बाहेक अर्को कुनै विकल्प छैन। नियन्त्रणको लागि जाने हो भने सबभन्दा पहिला राज्यले कोभिड विरुद्धको खोप
सबै माझ पुर्याउन
सबैलाई पुर्याउन सक्नु पर्यो। यदि त्यो सकिँदैन भने सधैँ लकडाउन गरेर स्कुल कलेजहरू मात्रै बन्द राखेर कोभिड नियन्त्रण हुँदैन। खोप छ देशमा, तर के अस्ति इन्डियन खोप पहिलो खोप लगाएका व्यक्तिहरू अहिले 6 महिनासम्म दोस्रो खोप पाउन सकेका छैनन्। यो राज्यलाई आफै पनि लाज हुनुपर्ने विषय हो, उसले सोच्नुपर्ने विषय हो कि चाहिँ खोप दिएर सबै नागरिकहरूलाई दुइटै डोज खोप दिएर कोभिड नियन्त्रणमा जान सक्नु पर्यो। राज्य सक्दैन भने त्यो विद्यालय र कलेज मात्रै बन्द गरेर यो कोभिड चाहिँ नियन्त्रण हुँदैन। त्यो राज्यले जान्नुपर्ने कुरा हो।
जस्तो कि कोभिड नियन्त्रण गर्नका लागि एकमात्र उपाय भनेको निषेधाज्ञा हुन सक्दैन।
त्यो त कहिले पनि हुन सक्दैन। निषेधाज्ञाले त यो कोभिड कति वर्ष जान्छ भन्ने राज्यलाई थाहा छ र यो कोभिड के हो यसको अनुसन्धान अहिले ठुल्ठुला विश्वहरूमा त भएको छैन, हाम्रो देशमा हुने भन्ने कुरै भएन होइन। यो के हो, यसको नियन्त्रण, यो कोभिड विरुद्धको खोपै यसको नियन्त्रण हो, प्रमुख नियन्त्रण हो, यसले केही नियन्त्रण गर्छ, कोभिडसँग लड्ने शक्ति बढाउँछ भन्ने एउटा अनुसन्धानको रूपमा ल्याएको औषधि पनि राज्यले सर्वसाधारण जनताहरू राज्यले हेर्नुपर्ने जनताहरूलाई दिन सकेका छैन भने अब यो चाहिँ हामीले नियन्त्रण गर्छौँ, हेन गर्छौँ भने विद्यालय कलेजहरू बन्द गरेर यदि नियन्त्रण गरिब जनताहरूले खानु परेन, तिनले दैनिक व्यवसाय नगरिकन उनको छाक टर्दैन भने कि राज्यले त्यस्ता व्यक्तिहरूलाई खाद्यान्न उनीहरूको दैनिकी चल्ने व्यवस्था गर्न सक्न पर्यो र बन्द गर्न पर्यो। होइन भने सबभन्दा मुख्य चाहिँ के हो भने कोभिड विरुद्धको खोप सबै जनताले पाउनुपर्छ।
जस्तो कि निषेधाज्ञाको कुरा गर्दाखेरि चाहिँ अघिल्ला निषेधाज्ञाहरूमा जाउँ होइन, अघिल्लो निषेधाज्ञाहरू हेर्ने हो भने कोभिड सङ्क्रमण दर बढिरहेको अवस्थामा निषेधाज्ञा गर्यो र त्यो समयमा न्यून पनि भएको थियो होइन, तर फेरि खोल्यो, फेरि बढ्यो होइन।
होइन, त्यही भएर म भन्दैछु निषेधाज्ञा मात्रै गरेर कति वर्ष चाहिँ राज्यले चाहिँ निषेधाज्ञा गर्ने देशलाई? यो कोभिड यो सालदेखि एक वर्ष मात्रैको लागि कोभिड हो भन्ने त छैन, 2 वर्षको लागि मात्रै कोभिड हो भन्ने त छैन। त कोभिड नियन्त्रण गर्न निषेधाज्ञा मात्रै अचुक औषधि होइन। कम्ती कोभिड विरुद्धको खोप सबै जनतालाई दिएर हेरोस् राज्यले, त्यसपछि त्यसले त्यसको असरले त्यसको उसले क्षमताले कोभिड नियन्त्रण भएन भने विकल्प सोच्ने हो। जुन खोप भनेर आएछ नियन्त्रणको लागि त्यही खोप चाहिँ उपलब्ध गराउनु। अहिले 10% जनताले खोप पाएका छैनन् होइन, निषेधाज्ञा मात्रै लगाएर सबै व्यवसायहरू ठप्प पारेर देशमा देशलाई त चलायमान गर्नु पर्यो नि। गर्नको लागि के पहिला चाहिँ खोप दिनु पर्यो, त्यसपछि पनि खोपले पनि भएन भने अनि खोपले पनि नियन्त्रण गर्न सकिएन भने त्यसको अल्टरनेट के गर्ने भन्ने अनि राज्यले सोच्ने कुरा हो।
जस्तो कि कोभिड सङ्क्रमण दर बढ्दो क्रममा छ, बजार हेर्ने हो भने भिडभाड उस्तै देख्न सकिन्छ। अब निषेधाज्ञा कतिको आवश्यक छ?
यो त निषेधाज्ञा त गर्नै पर्छ, किनभने कोभिड यस्तो बढेको छ होइन, यस्तो बढेपछि निषेधाज्ञा त गर्नै पर्छ, गर्नै पर्छ, किनभने यो नगरिकन त यो कन्ट्रोल हुँदैन नि त। खोपले पनि केही कन्ट्रोल भएको छैन नि। खोप लगाएको मान्छेलाई पनि कोरोना लागेकै छ, खोप लगाएको मान्छे पनि मरेको छ। हाम्रै साथी खोप लगाएको थियो तर मऱ्यो अस्ति होइन, अब त्यो कोभिडले नै मरेको थियो 38 वर्षको उमेरमा। अनि यो निषेध गर्न त एकदम जरुरी छ।
जस्तो कि निषेधाज्ञा गर्दा मात्रै कोभिड नियन्त्रणमा आउँछ भन्ने खालको धारणा दिनुभयो हजुरले होइन। जस्तो सबै नेपालीहरूले अहिलेसम्म खोप पाएको अवस्था छैन होइन, त्यसैले गर्दाखेरि पनि अब निषेधाज्ञाको विकल्प पनि त केही हुन सक्ला नि त होइन र?
निषेधाज्ञाको विकल्प भनेको अब सामाजिक दूरी कायम भन्छ, सामाजिक दूरी कायम गरेर नि त्यस्तो खासै भएन त। अब गाडीहरू चलेपछि मान्छेहरूले सामाजिक दूरी कायम गर्दैन, सिट मात्रै फुल गर्दैन, गाडी सबै फुल गरेर उभ्याएर पनि लगेको हुन्छ। त्यस कारणले गर्दाखेरि अब यस्तो बढाएको नि त कोरोना त। अहिले झन् फेरि नयाँ कोरोना आयो भन्छन्, पोखरा काठमाडौँ कहाँ हो झापातिर कता कता नयाँ कोरोना आयो भनेर भन्छ। अब मान्छे यस्तो महामारी छ, हस्पिटलमा सिट छैन।
निषेधाज्ञा गरे पनि अब त्यतिकै मान्छे बाहिर आइहाल्छ, त्यतिकै भिडभाड भइरहेकै छ होइन। यसको लागि खै निरन्तर त्यति होला जस्तो लागेन।
दर्शकवृन्द, कोभिड सङ्क्रमण दर बढ्दो क्रममा छ। यस्तो अवस्थामा आफ्नो सुरक्षा आफैले गर्नुपर्ने हुन्छ। कोभिड नियन्त्रण गर्नका लागि निषेधाज्ञा मात्रै विकल्प नभएको सर्वसाधारणहरूले प्रतिक्रिया दिएका छन्। बिजनेस प्लस एचडी टेलिभिजनका लागि क्यामेरामा प्रदीप घलानका साथ बिन्दु अधिकारी, काठमाडौँ।